साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। म पहिलो स्लाइडबाट समसामयिक भिडियोहरू सुरुवात गर्दैछु। ओस्कार अवार्डका लागि छनौट भएको चलचित्र कुन हो नेपालबाट भनेको छ एन्जिला। यो चाहिँ हाम्रो नेपाली फुटबलर एन्जिलाको जीवन कहानीसँग मिल्दो विषयवस्तुसँग एन्जिलाको जीवन कहानीसँग सम्बन्धित भएर बनाइएको फिल्म हो। यो चाहिँ 98औं ओस्कार अवार्डको लागि चाहिँ के गरेको छ, मनोनयन भएको छ। यसको निर्देशकको थियो प्रेम कुमार श्रेष्ठ है त। थपमा के छ भन्दा चलचित्र क्षेत्रको ठुलो अवार्ड भनेको ओस्कार अवार्ड हो। 97औं ओस्कार अवार्ड चाहिँ अनोराले चाहिँ गएको थियो भने अहिले 97औं ओस्कार अवार्डका लागि नेपाली चलचित्र चाहिँ कुन हो, साम्बला है। 97औं ओस्कार अवार्ड जित्न सफल चाहिँ अनोरा हैन। 97औंको लागि चाहिँ नेपालकोबाट कुन चलचित्र गएको थियो, साम्बला। यो क्वेसन सोधिसकेको क्वेसन हो साथीहरू, त्यही भएर अब सम्झिन पर्यो। 98औं ओस्कार अवार्डको लागि नेपालबाट छानिएको कुन रहेछ, एन्जिला। एनपिएल सिजन 2 को 2025 को संस्करणको बारेमा खेल आयोजना कहिलेदेखि कहिलेसम्मलाई 2082 मङ्सिर 1 गतेदेखि मङ्सिर 27 गतेसम्म सहभागी 8 टिमका 32 खेल। अनि त्यसपछि गएर त्यहाँ जुन एउटा रोबोट प्रयोग भएको थियो, रोबोटिक डगको नाम के हो त, चङ्खे। पहिलो अर्धशतक बनाउने र छक्का हान्ने भनेको आसिफ शेख हैन। पहिलो शतक बनाउने चाहिँ को हो त, मार्क वाट भने कर्णाली याक्सका। एनपिएलको लागि लोगो निर्माण कसले गरेका हुन् त, आवास ग्यावालीले है त। यो एनपिएलको लोगो निर्माण कसले गरेका हुन् भनेर सोध्न सक्छ, आवास ग्यावाली। अनि अहिले पहिलो अर्धशतक बनाउने र छक्का हान्ने चाहिँ को हो त, आसिफ शेख। पहिलो शतक बनाउने को रहेछ त भन्दा मार्क वाट, कर्णाली याक्सका। यो ख्याल गरौँ है त। राष्ट्रिय खेलकुद प्रतियोगिता अब कतिौँ संस्करण हुन गइरहेछ, 10औं संस्करण। लोगो र मास्कट सार्वजनिक 2081 चैत्र कति गते, 5 गते नै भएको थियो। लोगो र मास्कट कसले भन्दा विकास तमखुले बनाएका थिए। 10औं राष्ट्रिय खेलकुद कहिलेदेखि कहिले हुन गइरहेको छ भन्दा 2082 फागुन 1 गतेदेखि 7 गते। यो सरेको सरै छ, त्यही भएर यसको डेट नयाँ डेट अपडेट भएको छ साथीहरू। कर्णाली प्रदेशमा पाइने दुर्लभ जनावर हाब्रे रेड पान्डालाई मास्कटको रूपमा प्रयोग गरिएको छ। लोगोमा कर्णाली नदी, नेपालको झन्डा, 7 प्रदेश र खेलाडी, हिमाल, पहाड र तराई तथा शान्तिको प्रतीक परेवालाई समेटेको छ, याद गर्नु पर्यो है त। इन्फा फिल्म अवार्ड 2025 है त। कतिौँ संस्करण हो त इन्फा फिल्म अवार्ड 2025? दोस्रो हो। आयोजना कसले गरेको? इन्फा इभेन्ट युकेले। उत्कृष्ट अभिनेता को भयो त? विजय बराल पूर्णबहादुरका सारङ्गीबाट। उत्कृष्ट अभिनेत्री को भयो भने त उपसना सिंह ठकुरी खुस्माबाट। पपुलर अवार्ड चाहिँ अभिनेता चाहिँ प्रदीप खड्का पिताम्बर्सबाट, अभिनेत्री स्वस्तिमा खड्का बेहुली फ्रम मेघौलीबाट है त। पहिलो राष्ट्रिय कोप सम्मेलन भनेको सम्मेलन कहिलेदेखि कहिले सुरुवात भएको थियो भन्दा 2082 मङ्सिर 26 देखि 27 भनेको कहिले हुँदैछ भन्ने सम्झिनु पर्यो। मङ्सिर 26 देखि 27। नामाकरण बाह्य मिचा सम्मेलन भनेको यसको खास चाहिँ मिचा सम्मेलन हो, त्यसलाई चाहिँ पहिलो राष्ट्रिय कोप सम्मेलनको नामाकरण गरिएको छ। स्थान कहाँ हुँदैछ भन्दा ललितपुर बागमती प्रदेशमा। आयोजकको त वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र। अनि मिचा प्रजाति भनेको लहरे, बनमारा, तितेपाती, कालो बनमारा जस्ता चाहिँ बोट बिरुवाहरू चाहिँ के त भन्दा बनमाराहरू चाहिँ यिनीहरू चाहिँ मिचा प्रजातिमा पर्छन् है त। ग्लोबल IT leadership forum चाहिँ कहिले सञ्चालनमा भयो भनेको छ 2025 नोभेम्बर 12 मा। स्थान सियोल दक्षिण कोरियामा। कतिौँ संस्करण हो? 11औँमा। नेपालबाट को सहभागी भए? जगदीश खरेल, सञ्चार प्रविधि मन्त्री हैन। उपलब्धि के भयो त? एआई मैत्री नेपाल बनाउने, एआईको नीति निर्माण, राष्ट्रिय एआई केन्द्रको स्थापना भएको छ है त। राष्ट्रिय एआई केन्द्रको स्थापना कहिले भएको थियो भन्दा राष्ट्रिय एआई केन्द्रको स्थापना 2082 कार्तिक 24 गते। एआई नीति 2082 विक्रमसम्म 2082 साउन कति गते बनेको थियो? 26 गते। राष्ट्रिय एआई केन्द्रको स्थापना चाहिँ 2082 कार्तिक कति गते? 24 गते। उद्देश्य के रहेछ? डिजिटल नेपाल र डिजिटल रूपान्तरणको यात्रा। ल है त। विश्वको पहिलो एआई मन्त्रीको त भन्दा अनि एआईको नाम चाहिँ डिएला जुन एआई मन्त्रीको नाम चाहिँ भनौँ न डिएला। नियुक्ति 2025 सेप्टेम्बर 12, देश अल्बानिया, उद्देश्य भ्रष्टाचार नियन्त्रण गर्नु। एआईको नाम के रहेछ? डिएला। रोबोट सम्बन्धी रोचक तथ्यहरू पनि ख्याल गरौँ। नागरिकता पाउने पहिलो रोबोट सोफिया, प्रदान गर्ने देश साउदी अरेबिया। विश्वकै पहिलो बोल्ने रोबोट चाहिँ के हो त? किरोबो। व्यावसायिक रूपमा प्रयोग गरिएको चाहिँ नेपालको पहिलो रोबोट चाहिँ कुन हो त? परी। कहाँ त? एसबिआई ब्याङ्कमा। नेपालमा प्रयोग गरिएको कुन त? परी। ख्याल गरौँ है त। दृष्टिविहीन महिला T20 विश्वकप कहिले चाहिँ देखि कहिले भएको थियो? नोभेम्बर 11 देखि 23। विजेता कुन भयो? भारत। उपविजेता कुन भयो? नेपाल। सञ्चालन भएको त कहाँ भएको थियो भन्दा भारत र श्रीलङ्कामा। संस्करण कुन हो? पहिलो। जम्मा कति देशका खेलाडी? 6 टोलीका थिए। नेपालको कप्तान को थिइन्? गीता पौडेल। अब विभिन्न स्थानमा चाहिँ हुन्छ नि हाम्रो तथ्य तथ्याङ्कको सूचाङ्कको आधारमा नेपालको अवस्था भनेको जलवायु जोखिम सूचाङ्क भनेको 69औं स्थानमा, ग्लोबल हङ्गर इन्डेक्स भनेको विश्व भोकमरी सूचाङ्क 72औं स्थानमा, विश्व शान्ति सूचाङ्क ग्लोबल पिस इन्डेक्स भनेको GPI भनेको 76औं स्थानमा। यो याद गरौँ है साथीहरू। क्लाइमेट रिस्क इन्डेक्स अथवा जलवायु परिवर्तन जोखिम सूचाङ्क 69औं, विश्व भोकमरी सूचाङ्कमा 72औं, विश्व शान्ति सूचाङ्कमा 76औं, विश्व प्रेस स्वतन्त्रता वर्ल्ड प्रेस फ्रिडम अनि इन्डेक्समा 90औं 180 देशमध्ये, विश्व खुसी सूचाङ्क 2025मा 92औं, हेन्ली पासवर्डमा अनुसार 101, भ्रष्टाचार सूचाङ्क 2025मा चाहिँ 107औं स्थानमा रहेको छ 34 अङ्कको सहित। गत वर्ष 35 अङ्कसहित 108औं स्थानमा रहेको थियो। हेरिटेज फाउन्डेसनद्वारा प्रकाशित आर्थिक स्वतन्त्रताको सूचक 2025मा कतिौँ? 131औं। अनि मानव विकास सूचाङ्कको चाहिँ कतिौँ स्थानमा? 145औं स्थानमा, 0.622 याद गरौँ है त। नवनियुक्त मुख्य सचिव को हुन् त भन्दा सुमन राज आर्याल। कहिले नियुक्त भएका थिए भन्दा 2082 मङ्सिर 8 गते। कतिौँ मुख्य सचिव हुनुहुन्त? 29औं। सुमन राज राष्ट्रिय योजना आयोग, युवा तथा खेलकुद मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, प्रधानमन्त्री मन्त्री कार्यालयको सचिव भएका व्यक्ति हुन्। साथै उनी कोशी प्रदेश सरकारको प्रमुख सचिव पनि भएका थिए है। यो चाहिँ ख्याल गरौँ। 58 वर्ष उमेर हदका कारण मुख्य सचिव एकनारायण अर्याल 9 मङ्सिरबाट अवकाशमा जाँदै हुनुहुन्छ। पहिलो मुख्य सचिव चाहिँ को हुन् त? चन्द्रबहादुर थापा हुन् है। कहिलेदेखि कहिले भन्ने कुरा छ। यो दृष्टिबिनको फेरि माथि पनि आइसकेको छ, यहाँ हेरौँ। दृष्टिबिन महिला T20 विश्वकप चाहिँ नोभेम्बर 11 देखि 23, कहाँ सञ्चालन? भारत र श्रीलङ्कामा। कतिौँ संस्करण? पहिलो। कति टोली? 6 टोली। विजेता भारत, उपविजेता नेपाल। भारतसँग नेपाल 7 विकेटले पराजित भएको थियो। नेपालको कप्तान चाहिँ को हुन् त भन्दा गीता पौडेल। ल साथीहरू, यति नै आजलाई। अरू नयाँ नयाँ यस्तै खालको विषयवस्तु चाहिएको खण्डमा मेरो च्यानल पाठशाला लोकसेवा तयारी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यसलाई सक्दो सेयर गर्नुहोला। धन्यवाद।